हेलो गाइस, नमस्ते। आज चाहिँ हामी यति बेला जावलाखेलतिर छौँ। जावलाखेलको फिस टनेल चाहिँ आज हामी प्रवेश गर्दैछौँ। हामी यहाँको दृश्य तपाईँलाई पनि देखाउनेछौँ। यतातिर रहेको छ यो प्रोग्राम हुँदैछ, यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ। यहाँ पनि यतातिर नि खेल्नको लागि एकदमै बेस्ट छ। भने यतातिर चाहिँ फिस टनेल हामी आज भिजिट गर्दैछौँ। यो चाहिँ जावलाखेलमा रहेको छ। यदि तपाईँ पनि फुर्सद हुनुहुन्छ र तपाईँलाई पनि यदि यो चाहिँ नि दृश्य हेर्न मन छ भने होइन, फिस टनेल चाहिँ भिजिट गर्न मन छ भने तपाईँ पनि आउन सक्नुहुन्छ। ल, यहाँ रहेको छ बेबी फिस। के फिस हो यो? जेली फिस होइन यो?
Tuna fish.
Okay, ल देख्न सक्नुहुन्छ तपाईँले।
Tuna fish.
वाह, यति दामी।
बाबुको आइसक्रिम आयो कि
कस्ता कस्ता माछाको प्रजातिहरू देख्न सकिन्छ नि यहाँ चाहिँ तपाईँलाई हामी प्रत्यक्ष देखाउनेछौँ, हेर्न सक्नुहुन्छ। वाह, यो पनि दामी छ,
कस्तो राम्रो है यिनीहरू।
एकदमै बवाल रहेको छ। ल, एउटा माछा त यहाँ चुप्प लगाएर बस्नु भएको छ, सास फेर्दै हुनुहुन्छ, रेस्टमा हुनुहुन्छ अरे अहिले।
रेस्ट।
अब भालो अलिक ठुलो माछाको, ल हेर्नुहोस् त।
यो त खाने माछा रहेछ।
भनेको यो त कुन माछा हो
यो माछा त अस्ति नै खाँदा
मामा?
हो बाबु।
हेलो, यो माछा त खाने माछा जस्तो त रौ होला।
त्यो त यो माछा हामीले अस्ति खा होइन, रौँ माछा जस्तो छ त यो त।
रौ
ए होइन नि, यसको टाउको ठुलो छ होइन होला।
टाउको ठुलो होइन, त्यो पहेँला लाइक यो चाहिँ रौ माछा जस्तो देखिरहेको छ। यो चाहिँ बजारमा जानै पाइन्छ, हामीले किनेर खाने माछा जस्तो पनि देख्छ, तर होइन होला जस्तो नि छ, थाहा भएन।
होइन रौँ होइन।
यहाँ एउटा कालो माछा हुँदो रहेछ, चुप लगाएर बस्नु भएको छ उहाँ चाहिँ। हेलो माछाजीहरू, सन्चै हुनुहुन्छ?
यो त कस्तो युनिक देखेको देख न, यो चाहिँ कस्तो युनिक देखेको
ओ, यो चाहिँ भाले राजा रहेछ। यो चाहिँ पुरै होला, यो चाहिँ पुरै पुच्छर ठाडो, त्यो के हो, सिउर पनि ठाडो पारेर बसेको छ।
होइन।
यो चाहिँ राजा हो, राजा यहाँको।
कसरी तैरेको है?
हेर्नु त, यो पुरै हिरो यहाँको चाहिँ। यो चाहिँ एकदम बवाल तरिकाले बसिरहेको छ चाहिँ। यो डल्ले डल्ले माछा छ, हेर्नुहोस् है यहाँ। आहा, तारेर हेर्दैछ यसले चाहिँ। यो डल्ले डल्ले माछा रहेछ यहाँ, सानो सानो माछा पनि छन्। यो ठुलो डल्ले, यो छिर्के मिर्के छ। यो माछाले तर्साउँछ होला राति सायद। यस्तो यस्तो खालको छ, यो पनि बवाल छ।
हेड फरक भएको 1.5 लाख भन्थ्यो क्या। म यो चाहिँ हेर्न आएको क्या, यो र एरवाना हेर्न आएको क्या।
कुन माछा हो यो?
यो के भन्छ, फ्लावर हर्न, फ्लावर हर्न।
एकछिन, यो चाहिँ 1.5 लाख पर्ने माछा हो भाइ। के छ यसमा खास त्यस्तो?
यो टाउकोले गरेर हो क्या। तपाईँको फ्लावर हर्नको सानो हुन्छ नि त, यसको हेड ठुलो भएर अनि अलिकति बाङ्गो छ क्या, त्यो भएपछि यो युनिक पिस हो क्या। यो जसले ल्याएको नि, यो यता केही भएन, त्यसको काँटा हो क्या। बेच्दा त्यसले 1.5 लाख भन्छ मान्छे।
वाउ, हेर्नुहोस् हेर्नुहोस् ल, यो बवाल फिस टनेल हेर्नु समयको मजा। ल, तपाईँ पनि देख्न सक्नुहुन्छ यो जावलाखेलमा रहेको फिस टनेल। यहाँ चाहिँ एकदमै नेपालमै समुद्रको भित्र रहेर चाहिँ माछाको प्रजातिको चाहिँ नि के भन्छ यो मजा लिनुहोस्। हेर्नुहोस् त यहाँ, ल देख्न सक्नुहुन्छ यो चाहिँ फिस टनेलमा रहेको छ, यो जावलाखेलमा रहेको छ चाहिँ। यहाँ चाहिँ जुन नेपालमै यो चाहिँ समुद्रको भित्र रहेर माछाको चाहिँ नि महसुस र जस्तै यो आनन्दको रिल्याक्स टाइपको महसुस चाहिँ गरेको जस्तो फिल हुन्छ यहाँ चाहिँ होइन। ल हेर्नुहोस् यहाँ कति धेरै बिजी पनि रहेको छ, एकदमै बवाल रहेको छ यो चाहिँ। तपाईँ पनि हेर्न आउन सक्नुहुन्छ। हेर्नुहोस् यो विभिन्न प्रजातिको माछाहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हल्का अलिकति क्लियर देखिराखेन, तर एकदमै कस्तो भने जस्तै भइरहेको छ। यहाँ रहेको छ यो गोही माछा। ओ my God, हेर्नुहोस् ल, गोही माछा कति लामो छ यो गोही माछा।
ओ my God, यो कत्रो माछा यो।
ल सुरु भयो हाम्रो जू भिजिट।
जू जू खजुर खजुर
खजुर हो होइन होला।
हजुर हो।
खजुर जस्तो कताबाट हो यो?
आहा, डुङ्गा चढ्ने ठाउँ पनि रहेछ।
सरकार के छ हालखबर, ठिक छ? ओ my God, तपाईँ के दाउरा चिर्न आउनुभयो हो? ओ my God, उहाँ चाहिँ दाउरा चिर्न आउनुभयो अरे। कति चाहिँ यहाँ फिल्म सुटिङ गर्न आउनु भएको छ भनेदेखि कति यहाँ दाउरा चिर्न आउनु भएको छ, कोही यहाँ खानाको लागि आउनु भएको छ भने एकदमै ठुलो विशाल रुख मुनि हामी यस्तो बवालसँगले चाहिँ आनन्दले चाहिँ बस्दैछौँ चिल तरिकाले। वाउ, यो चाहिँ पहिलेभन्दा एकदमै बवाल सुधारिएको जस्तो लाग्यो मलाई यो चाहिँ यसो हेर्दाखेरि, किनकि मौसम पनि सायद बवालै भएर होला। एकदम हरियो, ओहो क्या दामी छ यो।
पानी पनि हरियो।
पानी नै हरियो छ क्या, फुल फुलेको बेला होइन। यो चाहिँ चट्ट यस्तो के मौसम कति दामी छ यो है। हेलो, टोपी लाउनु चाइनिज मान्छे हो कि आसिका दियो फोहोर होइन, फोहोरहरू चाहिँ।
फोहोर हो क्या, फोहोर हो क्या कुन यो पानी चाहिँ अलिक फोहोर हो, लेउलाको जस्तो छ क्या।
ओ my God, यति ठुलो पोखरी यदि तपाईँलाई काठमाडौँमा बसेर पोखरासम्म पनि पुग्ने टाइम छैन भने, डुङ्गा चलाउनको लागि, डुङ्गा चढ्नको लागि पोखरासम्म पुग्ने टाइम छैन भने चाहिँ यही ठाउँ पनि एकदमै उपयुक्त हुनेछ तपाईँको लागि। हो।
यहाँबाट सुरु है, यहाँबाट।
आइजे।
ऊ यहाँ आयो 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 आयो, डुलिरहेको छ। बिचरा यिनीहरूलाई सारा जिन्दगी बन्द गरेर राख्छ है। लो लो लो, हो टाउको
त्यो चाहिँ बुढा रहेछ त्यो।
हो, त्यो ऊ हो के, केटा हो के? आयो आयो,
ओ यो चाहिँ
आ बाप्रे, कत्रो रहेछ यो त। अभि भागौँ क्या हो, के गर्यो?
खेल्या हो दुईजना हो रहेछ, खेले।
ए जाउँ जाउँ अब।
जाउँ के?
यहाँ
वनमान्छे चाहिँ चिम्पाङलाई भन्छ होइन त नि।
यो त सिङ काटेर रहेछ क्या।
डाइनोसोरस।